हेलो साथीहरू, नमस्कार। तपाईहरु सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। तपाईहरुले थम्बनेलमा देखिसक्नु भएको छ कि आज हामी डेबिट क्रेडिट रुलको बारेमा चर्चा गर्नेछौँ। अकाउन्टिङ क्षेत्रमा यदि तपाई प्रवेश गर्ने सोचमा हुनुहुन्छ अथवा तपाई अकाउन्टिङ फिल्डको मान्छे हुनुहुन्छ, अकाउन्टिङ लिएर पढिराख्नु भएको छ, 11-12 मा पढ्नुहुन्छ अथवा ब्याचलर लेभल गर्दै हुनुहुन्छ, मास्टर लेभल गर्दै हुनुहुन्छ, अथवा तपाई जब होल्डर हुनुहुन्छ, अकाउन्टेन्टको लागि जब एप्लाई गर्ने सोचमा हुनुहुन्छ अथवा जब गरिराख्नु भएको छ भने तपाईहरुको लागि आजको भिडियो एकदमै उपयुक्त हुनेछ। किनभने आज हामी डेबिट क्रेडिट रुलको बारेमा चर्चा गर्दैछु। यो अकाउन्टिङको यसलाई जरा नै भन्नुपर्छ। यदि यो थाहा भएन भने तपाई पोस्टिङ गर्न पनि सक्नुहुन्न, तपाई लेजर पोस्टिङ गर्न सक्नुहुन्न, अनि तपाई पिएल एकाउन्टहरूमा तपाई पिएल एकाउन्टहरू बनाउन गाह्रो हुन्छ, ब्यालेन्स सिट बनाउन सकिन्न, क्यास फ्लो स्टेटमेन्ट बनाउन सकिन्न है, गाह्रो हुन्छ। अनि त्यही भएर हामी आज एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्नेछौँ। तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन थिच्नुहोला ताकि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू नछुटुन्। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म अन्तिममा तपाईहरुलाई यो जर्नल इन्ट्रीहरू, डेबिट क्रेडिट रुलहरू नभुल्ने टिप्सहरू दिनेछु। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तुमा हामी एकदमै अकाउन्टिङको बेसिक कुराहरू डेबिट क्रेडिट रुलमा चर्चा गर्नेछौँ। अब हामी आज हेर्नुहोस् है, तपाईको सुरुवात हामी टाइप्स अफ अकाउन्टबाट सुरु गर्नेछौँ। हामी टाइप्स अफ अकाउन्टमा चाहिने कति किसिमका खाताहरू हुन्छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। हामी ब्याङ्किङको कुरा गरिरहेका छैनौँ, जस्तै ब्याङ्किङमा fixed deposit, fixed account, current एकाउन्टहरूको हामी कुरा गरिरहेका छैनौँ। हामी अकाउन्टमा कति किसिमका खाताहरू हुन्छन् भन्ने विषयमा चर्चा गर्छौँ। हामीले बुझ्नुपर्ने तीन किसिमका खाताहरू हुन्छन्, जस्तै अब पर्सनल एकाउन्ट, व्यक्तिगत खाता, रियल एकाउन्ट, वास्तविक खाता, नोमिनल एकाउन्ट, नाममात्रका खाता है। अब हामी सुरु गरौँ पर्सनल अकाउन्टबाट। पर्सनल अकाउन्टमा पर्सन दुई किसिमका हुन्छन्, बुझ्नु पर्यो तपाईले, नेचुरल पर्सन र आर्टिफिसियल पर्सन। नेचुरल पर्सन भनेको हामी मान्छेहरू हौँ भने आर्टिफिसियल पर्सन भनेको मान्छेहरूले बनाएका कम्पनी भनौँ न, मान्छेहरूले नाम दिएका कम्पनी है, कम्पनीका खाताहरू, पर्सन फर्मका खाताहरू है। जस्तै अब नेचुरल पर्सन पर्सनल एकाउन्टमा जस्तै राम छ यहाँ, सीता छ, अनि ABC company account, Sanima bank account हैन, Kumari bank account, Nepal telecom company limited, यस्ता एकाउन्टहरू चाहिँ नि हाम्रो पर्सनल एकाउन्ट अन्तर्गत पर्छन्, भन्नुभयो नि। अब अर्को छ रियल एकाउन्ट। रियल एकाउन्ट भनेको वास्तविक खाता। अब यसलाई हातले छुन सकिने खाता पनि भन्न सकिन्छ है। जब यस अन्तर्गत चाहिने तपाईको machinery account, cash account, stock हैन, land, building, furniture, computer, car हैन, सम्पत्तिका खाताहरू यसमा पर्छन् वास्तविक खातामा। अब अर्को छ तपाईको नोमिनल एकाउन्ट। नोमिनल एकाउन्टमा नाम मात्रका खाताहरू पर्छन् अथवा यसमा चाहिने इन्कम र एक्सपेन्डिचर, खर्च र आम्दानीका खाताहरू यसमा पर्छन्। खर्च र आम्दानीका खाताहरू जस्तै अब खर्चमा मानौ हाम्रो रेन्ट, कम्पनीको रेन्ट तिर्नु पर्यो, अफिसको रेन्ट तिर्नु पर्यो, टेलिफोन चार्जेस तिर्नु पर्यो, एडभर्टाइजिङका खाताहरू, स्यालेरीका खाताहरू, इम्प्लोइलाई स्यालेरी तिर्नु पर्यो, कमिसन रिसिप्ट, यो चाहिँ आम्दानी भयो हैन, आम्दानीका खाता, अनि पर्चेज भयो, सेल्स हैन, खर्च र आम्दानीका खाताहरू पर्ने भए, बुझ्नुभयो नि। अब चाहिँ नि अर्को छ तपाईको, यति खाता बुझेपछि अब हामी बल्ल सुरु गर्छौँ डेबिट क्रेडिट रुलमा। अब कुनै पनि कारोबार हुँदा कि त यी खाताहरू बढ्छन् कि त घट्छन्, बुझ्नुभयो नि। जस्तो अब कुनै मानव व्यक्तिसँग कारोबार गरिरहेको छौँ हामीले, रामसँग कारोबार गरिरहेको छ हाम्रो कम्पनीले भनेपछि कि त रामले पैसा पाउँछ कि त रामले हामीलाई पैसा दिन्छ, बुझ्नुभयो। अब यस्तै हो, यही कुरालाई रेकर्ड गर्नको लागि त्यो ट्रान्जेक्सनलाई जर्नलमा कसरी, भाउचरमा कसरी रेकर्ड गर्ने, भाउचिङ कसरी गर्ने, जर्नल कसरी बनाउने भनेर हामी डेबिट क्रेडिट रुल पढ्न गइरहेछौँ है त। अब हेर्नुहोस् है त, इन केस अफ पर्सनल अकाउन्टमा, पर्सनल अकाउन्ट भनेको व्यक्ति बिचको कारोबारमा पाउने व्यक्तिलाई डेबिट गर्ने, debit the receiver and credit the giver भनेछ नि। पाउने व्यक्तिलाई डेबिट गर्ने भने जुन व्यक्तिले दिइरहेछ त्यसलाई चाहिँ नि क्रेडिट गर्ने, बुझ्नुभयो नि। अब इन केस अफ रियल एकाउन्टमा, रियल एकाउन्टको केसमा चाहिँ नि इन्कमिङलाई डेबिट गर्ने, आउटगोइङलाई क्रेडिट गर्ने, बुझ्नुभयो नि। इन्कमिङलाई डेबिट, आउटगोइङलाई क्रेडिट। इन्कमिङ भनेको त्यो जुन त्यो रियल एकाउन्टको जुन चिजवस्तु हाम्रो कम्पनीभित्र आइरहेछ, जस्तै मानौँ इक्जाम्पलको लागि हामी मेसिनरी किनिरहेछौँ, मेसिनरी हाम्रो कम्पनीभित्र आयो, त्यसलाई डेबिट गर्ने। अब हाम्रो कम्पनीभित्र के गइरहेछ त, कम्पनीबाट के गइरहेछ त, क्यास गइरहेछ भने त्यसलाई क्रेडिट गर्ने, बुझ्नुभयो नि। अब अर्को छ नोमिनल एकाउन्ट। अब यो खर्च आम्दानीका खाता हो, यो खर्च आम्दानीको एकाउन्ट हो। जस्तो खर्चको एकाउन्टलाई डेबिट गर्ने अनि लसको एकाउन्टलाई डेबिट गर्ने, अनि क्रेडिट भनेको आम्दानी, इन्कमलाई र गेनहरूलाई, आम्दानी र नाफा हैन, मुनाफा भयो भने त्यसलाई चाहिँ क्रेडिट गर्ने। अब मैले यसलाई टेबलमा पनि तपाईँको यसलाई देखाएको छु। जस्तो पर्सनल एकाउन्टमा पाउनेलाई डेबिट, दिनेलाई क्रेडिट, अनि रियल एकाउन्टमा आएकोलाई डेबिट गर्ने, गएकोलाई क्रेडिट गर्ने, अनि नोमिनल एकाउन्टमा चाहिँ नि खर्च वा नोक्सानलाई डेबिट गर्ने अनि नाफा र आम्दानीलाई चाहिँ नि क्रेडिट गर्ने। यतिसम्म बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँ कमेन्ट सेक्सनमा लेख्नुहोला है त। अब हामी यिनीहरूको प्रत्येक अकाउन्टको हामी इक्जाम्पल पनि हेर्छौँ। अब यहाँ हामी इक्जाम्पलमा है त, इक्जाम्पल जस्तै अब हामी पर्सनल एकाउन्टबाट सुरु गर्छौँ। जस्तो मैले यहाँ पर्सनल एकाउन्टमा नेचुरल पर्सन र कम्पनीलाई लिएको छु है आर्टिफिसियलमा। जस्तो राम थापाले पैसा पायो हैन, हामीले amount pay to Ram Thapa, हामी राम थापालाई हामीले पैसा दियौँ 20,000 क्यास दियौँ, क्यास लेखेको छैन यहाँ, क्यास दियौँ भने अब यहाँ हेर्नुहोस् है त, तपाईँको इन्ट्री के हुने भयो त भन्नाले यसको इन्ट्री के हुने भयो, जर्नल इन्ट्री राम थापालाई डेबिट गर्ने, राम थापा एकाउन्ट डेबिट भयो टु क्यास एकाउन्ट हैन। अब यो यसमा हेर्नुहोस् है, त्यो दुईटा खाता यसमा कारोबार भइरहेछ, दुईटा खाताहरूको यसमा इफेक्ट दुईटा खातामा परिरहेछ, दुईटा अकाउन्टमा यसको इफेक्ट परिरहेछ। जस्तो एउटा छ राम, एउटा पर्सनल एकाउन्टमा, एउटा रियल एकाउन्टमा। अब यहाँ रुल हेर्नुहोस् है, पर्सनल एकाउन्टमा पाउनेलाई डेबिट गऱ्यौँ हैन, रिसिभरलाई डेबिट गऱ्यौँ भने यहाँ आउटगोइङ हो, यो रियल एकाउन्टमा आउटगोइङलाई हामीले क्रेडिट गरेका छौँ, बुझ्नुभयो नि। अब अर्को छ, हामीले एबिसी कम्पनीलाई दियौँ, एबिसी कम्पनीलाई पैसा कति दियौँ, 50,000 दियौँ है, 50,000 एबिसी कम्पनीलाई दियौँ, तर यो चेकमा दियौँ, बुझ्नुभयो नि। 50,000 एबिसी कम्पनीलाई डेबिट गऱ्यौँ अनि चाहिँ नि कुमारी ब्याङ्कबाट हाम्रो पैसा घट्यो भन्नाले हाम्रो खाता कुमारी ब्याङ्कमा छ, कुमारी ब्याङ्कबाट हाम्रो खाता घट्यो, हाम्रो पैसा घट्यो र हाम्रो के भयो त, यो क्रेडिट भयो, बुझ्नुभयो नि। बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट सेक्सनमा लेख्नुहोला है त। यदि तपाईँलाई आजको सेसन राम्रो लाग्यो, तपाईँलाई मन पर्यो, यसले तपाईँलाई हेल्प गर्यो भने, अलिकति भए पनि तपाईँको नलेज बढाउन हेल्प गर्यो भने लाइक गर्नुहोला है त। लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अब हामी सुरु गरौँ यो रियल अकाउन्टको बारेमा। रियल अकाउन्टमा तपाईँको मैले एउटा इक्जाम्पल लिएको छु क्यारे, यसको एउटा छ। रियलमा हामीले मेसिनरी किन्यौँ, रियलमा हामीले रियल अकाउन्ट अन्तर्गत हामीले मेसिनरी, हाम्रो कम्पनीले मेसिनरी किन्यो भने यसको इन्ट्री के हुन्छ भनेपछि त तपाईँको मेसिनरी आयो हैन, आउनेलाई रियल अकाउन्टको नियम के हो त, आउनेलाई डेबिट गर्ने, जानेलाई क्रेडिट गर्ने हैन। मेसिनरी किन्यौँ, डेबिट भयो हैन 1 लाखको, अनि अर्को क्यास हाम्रोबाट गयो, दुइटै रियल रियल एकाउन्ट हो, गयो, के भयो त, यसलाई क्रेडिट गऱ्यौँ। जस्तै अब फर्निचर यस्तै, कम्प्युटर यस्तै, जस्तो कम्प्युटर हामीले 20,000को किन्यौँ भने computer account debit to cash हैन। जस्तै अब हामीले बेच्यौँ, अब बेच्दाखेरि हाम्रोबाट मेसिनरी जान्छ, क्यास आउँछ, cash account debit to machinery गरौँला त्यति बेला हैन। बुझ्नुभयो? यदि बुझ्नुभयो भने साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला है त। अर्को छ, हामी अब नोमिनल एकाउन्टमा जाउँ। नोमिनल एकाउन्टमा तपाईँको खर्च र आम्दानीको खाता हो यसमा। अब खर्च, हाम्रो कम्पनीमा विभिन्न प्रकारका खर्चहरू हुन्छन्, जस्तै स्यालेरी दिनु पर्यो इम्प्लोइलाई हैन, तपाईँको स्यालेरी दिनु पर्यो, कमिसन दिनु पर्यो, रेन्ट दिनु पर्यो, इलेक्ट्रिसिटी होला, तपाईँको फोन चार्जहरू होला हैन। यी सबै खर्चहरूलाई हामीले डेबिट गर्ने, बुझ्नुभयो नि, खर्चहरूलाई डेबिट गर्ने। जस्तो स्यालेरी दियौँ, स्यालेरी एकाउन्ट डेबिट टु, अब चेकमा दियौँ, प्राय चेकमा दिन्छौँ है, चेकमा दियौँ। अनि चेकमा दिँदाखेरि तपाईँको टु कुमारी ब्याङ्कको चेक, टु सानिमा ब्याङ्कको चेक, टु नबिल ब्याङ्कको चेक, कुन ब्याङ्कमा तपाईँको हाम्रो कम्पनीको खाता छ त्यो ब्याङ्कको चेकलाई हामीले त्यो ब्याङ्कलाई क्रेडिट गर्ने। अर्को छ मानौँ क्यास सेल्स गऱ्यौँ, क्यास सेल्स भनेको तपाईँको आम्दानी भयो हैन, आम्दानी भयो। आम्दानी हुँदाखेरि आम्दानीलाई हामीले क्रेडिट गर्ने हैन, आम्दानी भनेको सेल्स आम्दानी भयो, क्रेडिट भयो। रियल एकाउन्ट आयो यता, यहाँ हेर्नुहोस् त क्यास आयो, यसलाई डेबिट गऱ्यौँ, तर आम्दानी बढ्यो, क्रेडिट भयो। बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो भने लाइक र कमेन्ट गर्नुहोस् है त। अब अन्तिममा म तपाईँहरूलाई एउटा टेक्निक सेयर गर्छु कि यो डेबिट क्रेडिट रुल तपाईँले सकेसम्म भुल्नुहुन्न हैन, अथवा लामो समयसम्म तपाईँले यसलाई याद भइरहने। जस्तो कस्तो भने अब यहाँ हेर्नुहोस् है त, तपाईँको पर्सनल एकाउन्ट र अब यहाँ पर्सनल एकाउन्ट र नोमिनल एकाउन्टको एउटै रुल जस्तो छ। जस्तो भनौँ एउटै रुल, यसलाई एउटै रुल बनाउनुहोस्, किनभने जस्तो रामले पायो अथवा यो मेसिनरी पनि आयो हैन, रामले पायो नि, अनि बढ्ने घट्नेमा जानुहोस् है तपाईँ, बढ्ने घट्नेमा जस्तो रामले पायो भने उसँग बढ्यो हैन, दिनेसँग घट्यो। अब मेसिनरी आयो भने मेसिनरी बढ्यो, बुझ्नुभयो नि, मेसिनरी बढ्यो। अनि अब गएको भनेको मेसिनरी घट्यो अथवा क्यास घट्यो, बुझ्नुभयो नि, बढ्यो घट्यो। अब पर्सनल र रियल एकाउन्टमा नोमिनलमा पनि जस्तो पर्सनल र रियलमा तपाईँको रियलमा हेर्नुहोस् है, तपाईँको पर्सनल बढ्यो, पाउने बढ्यो हैन, उसँग सम्पत्ति बढ्यो, क्यास बढ्यो, के न के त बढ्यो नि त, बढ्यो डेबिट गर्ने, घट्यो क्रेडिट गर्ने हैन। रियलमा बढ्यो डेबिट गर्ने, अनि घट्यो क्रेडिट गर्ने। अनि अब यो नोमिनल एकाउन्टमा चाहिँ खर्च र आम्दानी, खर्च र नोक्सानलाई डेबिट गर्नु अनि आम्दानी र नाफालाई चाहिँ क्रेडिट गर्नु। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। यदि आजको भिडियोले तपाईलाई अलिकति पनि सहयोग गर्यो भने लाइक र सेयर गर्नुहोला। जाँदा जाँदै आजलाई चाहिँ यति नै। अब भोलिको सेसनदेखि हामी ट्यालीमा अब प्र्याक्टिकल एउटा सेसन हाम्रो गइसकेको छ। यो चाहिँ यति बुझ्नुभयो भने अब हामी भोलिबाट प्र्याक्टिकल सुरु गर्नेछौँ। अब हामी भोलिबाट प्र्याक्टिकल अर्को भिडियोदेखि हामी प्र्याक्टिकल सुरु गर्नेछौँ। अब तपाईहरू भोलिदेखि ट्याली सिक्न सुरु गर्नुहोला अर्को भिडियोदेखि, र साथीभाइहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। हस्, thank you, धन्यवाद, बाई बाई।